All new YY Quick, hot and spicy. Enter the Spice Verse.
Real फ्रुट्सबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती।
Global IME Bank, सबैका लागि bank.
Nepal's number one adhesive brand, Ratikol. टाँस्छ, मजाले टाँस्छ। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो जगदम्बा cement.
Proud to be associated with Kantipur Samachar.
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 17 दिन बाँकी रहेको छ। चुनावी गतिविधि तीव्र पारेका दलहरूले आजदेखि चुनावी प्रचार प्रसार गर्न पाउने भएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आजदेखि औपचारिक रूपमा प्रचार प्रसार गर्न पाउने भएको हो। मतदान हुने दिनभन्दा 15 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोणसभा गर्न र सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री प्रकाशन वा प्रसारण गर्न सकिने व्यवस्था रहेको छ। सोही व्यवस्था अनुसार आजदेखि यही फागुन 18 गते राति 12 बजेसम्म राजनीतिक दल तथा उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार गर्न सक्ने भएका छन्। निर्वाचनको निष्ठालाई उच्च प्राथमिकतामा राखेर दल तथा उम्मेद्वार एवं अन्य सरकारवाला सबैले निर्वाचन आचार संहिताको पूर्ण पालना गरी निर्वाचन प्रचार प्रसार गर्न सक्ने जनाइएको छ। सोही व्यवस्थाभित्र रहेर राजनीतिक दलका उम्मेद्वारले औपचारिक रूपमा मतदाता समक्ष मत माग्न पाउने भएका छन्। ठूला दलहरूले नै चुनावी घोषणापत्र सार्वजनिक गर्न निर्वाचन आयोगले दिएको समय सीमाकै उल्लङ्घन गरेका छन्। आयोगले फागुन 3 गतेभित्र घोषणापत्र सार्वजनिक गर्न निर्देशन दिएको थियो। नेपाली कङ्ग्रेस र रासोपाले आयोगलाई संक्षिप्त बुँदा बुझाएर पूर्ण घोषणापत्र ल्याउने समय पर सारेका छन् भने नेकपा एमाले त्यति पनि गरेन। अरू अधिकांश दलले भने प्रतिबद्धता पत्र र घोषणा पत्र सार्वजनिक गरेर आयोगलाई बुझाएका छन्। धेरैजसोको घोषणापत्रमा शासकीय सुधारदेखि महत्वाकांक्षी लक्ष्यसहितका नारा समावेश गरिएको छ। कतिपय दलले त संविधानको व्यवस्था विपरीतका प्रस्ताव समेत अघि सारेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चुनावी प्रतिबद्धतालाई मतदातासँग करारपत्र भन्दै औँठा छापको आकृतिसहितको वाचा सार्वजनिक नयाँ अभ्यासको थालनी गरेको छ। चुनावी वाचा भन्दा पनि 5 वर्षे करारपत्र भनेको 5 बुँदामा समावेश विषय पूरा गर्न नसके अर्को निर्वाचनमा सजाय दिएर असुल उपुर गर्न मन्जुरी दिइएको छ। राजसभाका 5 प्राथमिकतामा दलीयकरणको अन्त्य, सरकारी सेवामा डिजिटल सेवा र 2046 सालदेखिकै सम्पत्ति छानबिन गर्न उच्च आयोग गठनको वाचा गरिएको छ। 100% बिमा गरिएको गुणस्तरीय स्वास्थ्य सेवा, औसत प्रति व्यक्ति आय $3000, जन्मदेखि मृत्युसम्म आवश्यकतामा आधारित एकीकृत सामाजिक सुरक्षाको ग्यारेन्टी तथा सहकारी, लघुवित्त र मिटर ब्याज शोषणको अन्त्य गर्ने भनेको छ। यस्तै 12 लाख नयाँ रोजगारी सिर्जनाका लागि IT, निर्माण, कृषि, पर्यटन, उद्योग र सेवा व्यापारलाई प्राथमिकता दिने दावी राजसभाको छ। यसैगरी गुणस्तरीय सडक र हवाई सञ्जाल, भरोसायोग्य ऊर्जा, सबै बस्तीमा तीव्र गतिको इन्टरनेट, 10वटा राष्ट्रिय महत्त्वका सिग्नेचर आयोजना तथा विदेशमा बस्ने नेपालीलाई मताधिकार र मर्यादित वैदेशिक रोजगारीलाई राजसभाले मतदातासँग करार गरेको छ। पार्टीले करारमा उल्लेखित विषय झुटो ठहरे सहुला बुझौला भनेको छ। यसैगरी नेपाली काङ्ग्रेसले निर्वाचन आयोगले दिएको समयभित्र 10 भिजनको वाचापत्र बुझाएको छ, तर उसले घोषणापत्र भने 6 गते मात्रै सार्वजनिक गर्ने भनेको छ। चुनावी भिजनका रूपमा काङ्ग्रेसले सुशासनका लागि र भ्रष्टाचारको अन्त्य, सेवा प्रवाह सुधारका लागि ई गभर्नेन्स, यातायात क्षेत्र सुधारका लागि अलग्गै प्राधिकरणको प्रतिबद्धता जनाएको छ। यसैगरी विकास निर्माणका लागि लागत कम मात्रै होइन, कम समयमा काम सक्न नीतिगत सुधार, सबै नागरिकलाई अनिवार्य बिमामा आबद्ध, शिक्षाको आधुनिकीकरण र कृषिमा आमूल सुधारको प्रस्ताव पनि नेपाली काङ्ग्रेसले गरेको छ। नेकपा एमाले घोषणापत्र लेखन अन्तिम चरणमा पुगेको भन्दै 7 गते सार्वजनिक गर्ने जनाएको छ। नेकपा एमाले सुखी नेपाली समृद्ध नेपालको सङ्कल्पमा दृढता, राष्ट्रिय हित, रोजगारी सिर्जनाका लागि लगानी वृद्धि, युवालाई राष्ट्र निर्माणमा परिचालन तथा शिक्षा र स्वास्थ्यमा सुधार लगायतका विषयलाई प्राथमिकतामा राखिएको पनि जनाएको छ। उज्यालो नेपाल पार्टीले सुशासन, समृद्धि र सामाजिक न्यायमा जोड दिँदै चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्रमा प्रतिनिधि सभा सदस्य संख्या 275बाट घटाएर 201 बनाउने प्रस्ताव गरिएको छ। त्यसैगरी प्रदेश सभाको सदस्य संख्या पनि 550बाट घटाएर 330 कायम राख्ने भनिएको छ। प्रदेश मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुने घोषणापत्रमा छ। संघीय सरकार 15 सदस्य र प्रदेश सरकारमा बढीमा 7 सदस्य हुने पनि उज्यालो नेपालको घोषणापत्रमा प्रस्ताव गरेको छ। राज्य मन्त्री र सहायक मन्त्री नराख्ने व्यवस्था पनि प्रतिबद्धता पत्रमा समावेश गरेको छ। 5 वर्षमा 45 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य उज्यालो नेपाल पार्टीको छ। नेपाल मजदुर किसान पार्टीले भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर्ने प्रस्ताव गरेको छ। नेमकिपाले ठूला भ्रष्टाचारीलाई मृत्युदण्डको सजाय दिनुपर्ने भन्दै संविधानले वर्जित गरेको विषय समेत चुनावी घोषणापत्रमा समेटेको छ। नागरिकता वितरणमा कडाई, सम्बन्धित क्षेत्रबाट निर्वाचित गराएर मात्रै न्यायाधीश नियुक्ति, स्वास्थ्य बिमाको प्रभावकारिता, कृषि उत्पादन बढाउन सिँचाइ तथा मल कारखाना र सहकारी मार्फत घरेलु तथा साना उद्योग सञ्चालनलाई नेमकिपाले प्राथमिकता दिएको छ। निर्वाचन घोषणा भएपछि जन्मेको प्रगतिशील लोकतान्त्रिक पार्टीले प्रतिबद्धता पत्र सार्वजनिक गर्दै राज्यको शासकीय स्वरूपदेखि निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने प्रस्ताव गरेको छ। सङ्घमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति, पूर्ण समानुपातिक संसद र निर्वाचित प्रतिनिधिलाई पनि फिर्ता बोलाउन पाइने अर्थात् राइट टु रिकलको व्यवस्था गर्ने प्रतिबद्धता प्रलोपाको छ। 10 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि, आयात प्रतिस्थापन, ठूला राजमार्ग स्तरोन्नति, उत्तर दक्षिण करिडोर विस्तार प्रलोपाको लक्ष्य छ। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनमा भाग लिने 58वटै दललाई फागुन 3 गतिभित्र चुनावी घोषणापत्र सार्वजनिक गरिसक्न निर्देशन दिएको थियो। सबैजसो दलले आफ्नो घोषणापत्र सार्वजनिक गरेर आयोगलाई बुझाइसकेका छन्।
विगतका निर्वाचन र निर्वाचित उम्मेद्वारका कारण सधैँ चर्चामा रहेको चितवन निर्वाचन क्षेत्र नम्बर 2 यसपटक पनि चर्चैमै छ। दल दर्ता भएको छोटो समयमा उम्मेद्वार बन्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ठूलो मतान्तरले विजयी भएपछि चितवनको चर्चा सर्वत्र भएको छ। आसन्न निर्वाचनमा पनि लामिछाने पुरानो विरासत कायमै राख्ने दाउमा हुनुहुन्छ भने अन्य दल पनि यसपटक आफ्नो जित कायम राख्न विभिन्न रणनीतिसहित मतदाता रिझाउन घर दैलो अभियानमा लागेका छन्।
2079 सालको प्रतिनिधि सभा निर्वाचन र 2080 सालको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने चितवन क्षेत्र नम्बर 2बाट भारी मतान्तरले चुनाव जित्नुभयो। पहिलो निर्वाचनमा दिग्गज नेतालाई पराजित गरेका लामिछानेले उपनिर्वाचनमा पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेका चिनिएका उम्मेद्वारलाई सहजै पराजित गर्नुभयो। दुई पटक भारी मतान्तरले चुनाव जितेकै कारण यही फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा रास्वपा आफ्नो पुनः जित हुनेमा ढुक्क छ।
इतिहास रच्नुपर्ने यो बेलामा मेरो चोकमा आइदिएन, म कहाँ हात मिलाइदिएन, मैले फुल राखेको चाहिँ लिइदिएन, मलाई अँगालो मारेन, मेरो घरमा आइदिएन, मेरो दैलोमा आइदिएन, मेरो चौतारोमा आइदिएन नभन्नु होला। यसपटक रासोपाको र घन्टीको चुनाव प्रचार गर्ने जिम्मा तपाईँलाई छोडेको छु। म अप्ठ्यारोमा परेका दाजुभाइहरूलाई सेवा गर्न जाँदैछु।
लामिछाने जति ढुक्क हुनुहुन्छ, अन्य दलहरू पनि विरासत फर्काउने जोडबलमा लागि परेका छन्। काङ्ग्रेसले लामिछानेसँग प्रतिस्पर्धा गर्न मिना खरेललाई मैदानमा खडा गरेको छ। अहिले आफ्नो एजेन्डा लिएर खरेल जनताको घर दैलोमा गइरहनु भएको छ। अहिले पार्टी नेतृत्व र नीति परिवर्तन भएकै कारण यसअघि मत बदलेका काङ्ग्रेसका मतदाता पुनः घरमै फर्किने उहाँको विश्वास छ।
बीचमा पुराना दलहरूसँग केही असन्तुष्ट भएका मतदाताहरू चाहिँ दल परिवर्तन, दल त्यही बसेर मत परिवर्तन गरेका मतदाताहरूलाई म कसरी मिनाको उम्मेदवारीमा कसरी जोइन हुने, कसरी उसलाई विजयी बनाउने भन्ने खालेको चाहिँ हुटहुटी र चाहिँ एकदम प्रतिस्पर्धा कडा चाहिँ मतदातामा देखेको छु, न कि उम्मेदवारमा।
2064 सालको संविधान सभा निर्वाचनमा यो क्षेत्रमा तत्कालीन नेकपा माओवादीबाट रामबहादुर थापा विजयी हुनुभएको थियो भने त्यसपछिको दुई निर्वाचनमा नेकपा एमालेका कृष्णभक्त पोखरेल विजयी हुनुभयो। त्यसपछिका दुई निर्वाचनमा रास्वपाको वर्चस्व कायम रहँदा एमाले पुरानै विरासत फर्काउने दाउमा छ। एमाले युवा उम्मेद्वार अस्मिन घिमिरेलाई अघि सारेको छ। यसअघि एमाले जित्दा गरेको काम र स्थानीय तहमा एमालेबाट जितेका जनप्रतिनिधिले गरेका कामसँगै आफूले गर्न सक्ने कामको एजेन्डा लिएर उहाँ घर दैलोमा व्यस्त हुनुहुन्छ।
एजेन्डा र मेनिफेस्टो मेरो पार्टीले सार्वजनिक गर्दैछ। त्योभन्दा नि अहिले तत्कालीन रूपमा हामी गर्नुपर्ने काम भनेको खानेपानी, शिक्षा, स्वास्थ्य नै हो। मेन कुरा चाहिँ हामी पहाडी भेग, कालिका र मानवरमा आइसकेका छौँ। इच्छा कामनाले मान्य कृष्णभक्त पोखरेलको पालामा र अहिले दानबहादुरले गरेका कामहरूले पूर्णता पाउँदैछ। त्यसमा मेरो साथ, समर्थन र सहयोग रहनेछ।
चितवन क्षेत्रमा 2 भरतपुरका वडाहरू मात्रै नभई पहाडी भूभाग समेटिएको इच्छाकामना गाउँपालिका र कालिका नगरपालिका पनि पर्छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले इच्छाकामनाकै स्थानीय नेता प्रताप गुरुङलाई उम्मेद्वार बनाएको छ। उहाँ 42 बुँदे आफ्नो प्रतिबद्धता पत्र लिएर जनताको घर दैलोमा पुगिरहनु भएको छ।
हामी यो देशमा व्यवस्था परिवर्तन भइसकेको छ। अब यो देशको हरेक मानिसहरूको अवस्था परिवर्तन गर्न जरुरी छ। मानिसहरूका अवस्था परिवर्तन गर्नको निमित्त नेपाली कम्युनिस्ट पार्टी मात्रै यो देशको विकल्प दिन सक्ने पार्टी हो र त्यसका उम्मेद्वारहरू मात्रै यो देशको विकल्प दिन सक्ने पार्टी हो।
भौगोलिक रूपमा समथर र पहाडी भूभाग समेटिएको यो निर्वाचन क्षेत्रमा अहिले 7 महिलासहित 23 जना उम्मेद्वार चुनावी मैदानमा छन्। 1,37,152 जना मतदाता रहेको यो क्षेत्रमा 43 मतदान स्थल र 152 मतदान केन्द्र छन्। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।
जुम्लाबाट संसदीय राजनीतिमा दलितहरूको प्रतिनिधित्व अहिलेसम्म भएको छैन। अहिले पनि उनीहरू भोट बैङ्कको रूपमा प्रयोग भइरहेका छन्। हरेक राजनीतिक दलमा दलित प्रतिनिधित्व सवाल उठिरहन्छ, तर गैर दलित समुदाय मात्रै नेतृत्वमा पुग्दा दलितहरू अवसरबाट वञ्चित हुनु परेको छ।
जुम्लामा 24,371 जनसङ्ख्या दलितको छ। जिल्लामा 127 गाउँमा दलितहरू बसोबास गर्छन्। तर यति धेरै जनसङ्ख्या र बस्तीहरू भए पनि दलित समुदायबाट कोही पनि नेतृत्व संसदीय राजनीतिमा आउन सकिरहेका छैनन्। उनीहरूलाई न संसदीय राजनीतिमा प्रत्यक्ष निर्वाचनमा उम्मेद्वार बनाइन्छ, न त जिम्मेवारी नै दिइन्छ। उल्टै समावेशिताका नाममा दलितमाथि अपमान भइरहेको छ।
यत्रो धेरै दलितहरूको चाहिँ आँकडा भए तापनि अहिले चाहिँ उनीहरूले चाहिँ सायद चाहिँ सङ्घीय चुनावमा अथवा सङ्घीय प्रतिनिधिमा अथवा प्रादेशिक प्रतिनिधि नदिनुका कारण के त उनले चाहिँ अहिले पनि हैकमवाद र सामन्त शासकको रूपमा चाहिँ अहिले प्रयोग गरेको जस्तो हामीलाई लागिरहेको छ।
2079 को स्थानीय तहको निर्वाचनमा दलितबाट दुईजना स्थानीय तहको उपाध्यक्षमा उम्मेद्वार बनेका थिए। चन्द्रनाथ नगरपालिकामा पूर्णिमा विक र हिमा गाउँपालिकामा कल्पना परियार तत्कालीन नेकपा माओवादी केन्द्रका तर्फबाट स्थानीय तह निर्वाचनमा उम्मेद्वार बनेका हुन्, तर दुवैजना पराजित भए। यी दुवैजना प्रतिनिधि पात्र भए पनि दलितलाई हरेक निर्वाचनमा भोट बैंकको रूपमा हेर्ने र माथि उठ्न नदिने दलहरूको पुरानो सोच कायमै छ। कहिलेकाहीँ साना पार्टी र स्वतन्त्र उम्मेदवारी दिए पनि उनीहरूको समर्थन पाउन मुस्किल हुने गरेको छ।
यो समावेशी कोटामा सीमित राख्ने र खुल्ला प्रतिस्पर्धाको राजनीतिमा त्यति टिकट नदिने यो प्रवृत्तिले गर्दा पनि अहिले पनि दलित समुदायको संसदीय राजनीतिक होस् या पार्टीको नेतृत्व गर्ने ठाउँमा उनीहरूको पहुँच पनि पुग्दैन र त्यो आर्थिक हिसाबले पनि कमजोर भएको हिसाबले उनीहरूको उपस्थिति एकदमै न्यून देखिन्छ।
जुम्लाको सबैभन्दा बढी चन्द्रनाथ नगरपालिकामा 3100 मत छ। बोल्न सक्ने केहीलाई विभिन्न प्रलोभनमा पारेर राजनैतिक दलले संरक्षण गर्दा सिङ्गो समुदाय नै उपेक्षामा पर्ने गरेको छ। दलहरूले दलित समुदायलाई चुनावका बेला मात्रै प्राथमिकता दिने गरेको उनीहरूको गुनासो छ।
हामी दलितहरू धेरै छौँ त, अनि हाम्रा भोट त धेरै आउँछ नि त। त्यो भएको भएर पनि त अनि त्यति बेला त उनीहरूले हामीलाई नमस्ते गर्नुहुन्छ, तर हामीले जब भोट दिन्छौँ, हामीले जिताउँछौँ, अनि जिताइसकेपछि हाम्रो नमस्ते पनि रिटर्न गर्न गाह्रो हुन्छ।
आसन्न निर्वाचनमा जुम्लामा एक स्वतन्त्र सहित 10 जना उम्मेद्वार चुनावी मैदानमा छन्, तर कुनै पनि दलले दलित समुदायबाट प्रत्यक्ष उम्मेद्वार बनाएका छैनन्। उसो त पार्टीको आन्तरिक उम्मेद्वार छनौटमा समेत दलित नेतृत्वको नाम सिफारिस हुन सकेन। चुनावका बेला दलित समुदायलाई सजिलै प्रभावमा पार्न सकिन्छ भन्ने धारणा मत मार्फत बदल्नुपर्ने तर्क दलित अगुवाहरूको छ। मत हाल्ने मात्रै होइन, उम्मेद्वार बन्न पनि सक्षम छौँ भन्ने सन्देश फैलाउन आवश्यक रहेको दलित अगुवाहरूको तर्क छ। कान्तिपुर समाचारका लागि डिबी बुढा, जुम्ला।
पालो भएको छ ब्रेकको। ब्रेकपछि समाचारमा पुनः स्वागत छ।
चुरे क्षेत्र अतिक्रमण र दोहनका कारण वन मासिएर तराई मधेसमा वर्षेनी खानेपानी, सिँचाइ लगायतका समस्या विकराल बन्दै गएको छ। पानीको हाहाकार भएपछि गत बर्खामा सङ्घीय र प्रदेश सरकारले मधेसलाई सुक्खा क्षेत्र घोषणा गर्नु परेको थियो। चुरे वन संरक्षण र पानी सङ्कट समाधानलाई दलहरूले चुनावका बेला उच्च प्राथमिकतामा रहेको प्रतिबद्धता जनाउँछन्, तर व्यवहारमा भने मधेसको जल सङ्कट गहिरिँदो छ।
धनुषाको बटेश्वर गाउँपालिका 4 की गीता शाह पछिल्लो 15 वर्षदेखि घरलाई चाहिने पिउने पानी कुवाबाट ल्याउनुहुन्छ। दुईवटा चापाकल गाड्दा पनि उहाँकोमा पानी आएन। त्यसैले उहाँले खानेपानीको जोहो गर्ने छिमेकीको घरमा खनिएको कुवालाई समेत 20,000 रुपियाँ खर्च गर्नु पर्यो। उहाँलाई अब फेरि गर्मी लाग्ने बित्तिकै पानी नपाइने चिन्ताले सताएको छ, किनभने हिउँदमै कुवामा पानीको सतह घटिसकेको छ। यो टोलका 100 भन्दा धेरै घर परिवार बसेको समस्या समान छ। शुद्ध र स्वच्छ खानेपानीबाट वञ्चित उनीहरूलाई गर्मीयाममा त झन सकस हुन्छ।
इनार सुखे लगे त पानि पिएला मालजालके पिबेला बहुते दिक्कत होए लगे है के। आ पानिके दिक्कत होए लगे है त कोनो कोइ नहीं मतलब रखे है, कोनो नेता सुन कोनो एना ओना कहै है महज तभिए पानिके लागि कोइ नहीं सोच दै है, कोइ नहीं कुछो कह दै है।
अब नेता जति जबमै आउनुहुन्छ यहाँ भन्नुहुन्छ अब यो गरिदिन्छु त्यो गरिदिन्छु, भोट देऊ हामीलाई, अब जिताइदिन्छु या त्यहाँ भन्नुहुन्छ। अब जितायो अरे हिँड्नुहुन्छ, आफ्नो काम गर्नुहुन्छ, पुरा हुन्छ, उहाँहरूलाई के गर्नु हुन। पानीको समस्या त हामीलाई गाह्रो छ।
नेपालमा कुल भूभागको 45% वन क्षेत्र भए पनि जनघनत्व धेरै भएको मध्य प्रदेशमा 3.72% मात्र वन क्षेत्र छ, जबकि स्वच्छ वातावरणका लागि कुल क्षेत्रफलको कम्तीमा 40% वन जङ्गल हुनुपर्छ। यसै कारण तराई मधेसमा जलसङ्कटसँगै अन्य वातावरणीय समस्या बढ्दैछन्। चुनावमा होमिएका एमाले र काङ्ग्रेस लगायतका दलले आफ्नो चुनावी घोषणा पत्रमा मधेसको जलसङ्कटलाई कुन रूपमा उठाउँछन् हेर्न बाँकी नै छ। तर यी दलका धनुषाका उम्मेद्वारहरूले चुरे संरक्षणसँगै खानेपानी र सिँचाइ आफ्नो पहिलो प्राथमिकता रहेको बताएका छन्।
हाम्रो क्षेत्रमा ढल्केभर माने मिथिला, लक्ष्मी निवास, बटेश्वरहरूमा खानेपानीको समस्या छ र म कमलाको पानी ढल्केभरमा रिजर्भ गरेर करोडौँ लिटर र त्यहाँबाट जहाँ पानी पुग्न सकेका छैन, खास गरेर मिथिला नगरपालिका, बटेश्वर नगरपालिका, महेन्द्र नगरपालिका र त्यो पानी म जनकपुरसम्म तपाईँको ल्याएर जनतालाई खुवाउने मेरो चाहना हो।
चुरे संरक्षण नगरिकन यहाँ जुन एउटा सुक्खा क्षेत्र भनौँ न, मरुभूमि मध्य प्रदेश बन्दैछ, त्यसको लागि विशेष प्याकेज, विशेष ध्यान दिएर चुरे क्षेत्र चाहिँ संरक्षण गर्नका लागि बारम्बार मैले सदनमा पनि उठाएँ र हाम्रो चाहिँ प्रतिबद्धता पत्र भनौँ, घोषणा पत्रमा पनि चुरे बिना चाहिँ मधेस बच्दैन भन्ने हामी चाहिँ आभास गरेको छौँ।
वन मन्त्रालयका अनुसार मधेसको 2,02,200 हेक्टर वनले ओगटेको छ, जसमध्ये 8 जिल्लामा राष्ट्रिय साझेदारी र कबुलियत वनसहित 6,831 हेक्टर वन क्षेत्र अतिक्रमित छ। चुरे क्षेत्रमा जथाभावी नदी दोहन तथा उत्खनन जारी छ। नेपाली कम्युनिस्ट पार्टीका धनुषा 2 का उम्मेद्वार रामचन्द्र झा आफू स्थानीय विकास मन्त्री हुँदा चुरे क्षेत्रमा भइरहेको जथाभावी दोहनमाथि रोक लगाउने निर्णय गरेको र चुरे संरक्षणको लागि पार्टीको प्रतिबद्धता पत्रमा समेटिएको दावी गर्नुहुन्छ। रासपाबाट धनुषा 3 का उम्मेद्वार मनिष कुमार झाले पनि आफूले संसदमा पटक पटक मधेसको जलसङ्कटको मुद्दा उठाएको र आगामी दिनमा पनि राष्ट्रिय मुद्दा बनाएर लग्ने बताउनुहुन्छ।
चुरे क्षेत्रबाट बग्ने नदीहरू जुन छ त्यो नदीलाई चाहिँ रिजर्भवायरमा मतलब भण्डारण, पानीको भण्डारण यदि देशभरिमा 100 जति चाहिँ मतलब नदीलाई मतलब पानीको भण्डारण चुरे क्षेत्रमा गर्ने हो भने यता तराईको पनि भूमिगत जल रिचार्ज हुन्छ र त्यसपछि चाहिँ मतलब तराईको मरुभूमिकरण पनि करिब करिब बन्द हुन्छ। त्यस हिसाबले हामी चाहिँ दीर्घकालीन हिसाबले सोचेका छौँ।
चुरे दोहनको विरोध जति पटक भयो त्यसरी नै चुरेमा वृक्षारोपणको काम चाहिँ त्यति उग्र रूपमा वा त्यति द्रुत गतिमा भएन, हैन, त्यति एग्रेसिभली भएन, त्यो कुरामा राखिएको छ, समेटिएको छ। र अर्को चाहिँ हामीले 72 कुण्ड 52 कुटीको सहर भन्छौँ जनकपुर, यति धेरै कुण्ड छ, यहाँ वाटर रिचार्ज हुने गरी पोखरीहरू सफा भएको छैन, सफा गरिएको छैन, त्यसमा पनि ध्यान दिनु छ।
उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरिसकेको छ। घोषणापत्रको बुँदा नम्बर 4 मा चुरे संरक्षण तथा पानी सङ्कट समाधानको लागि विभिन्न कार्यक्रम गरिने अमूर्त कुरा उल्लेख छ।
जहाँसम्म पानीको सङ्कटको कुरा हो, यो मरुभूमिकरण हुने कुरा हो, त्यसलाई हामीले प्राथमिकतामा राखेर अगाडि बढेका छौँ। भोलि हाम्रो सरकार बन्यो भने यो चुरे संरक्षण गर्दै मधेसलाई मरुभूमिकरण हुनबाट र पानीको जुन अहिले सङ्कट छ त्यो सङ्कट समाधान हेतु हामी अगाडि बढ्छौँ।
चुरे जोगाएर मधेसको पानी सङ्कट समाधानमा संघीय सरकारको ध्यानाकर्षण गराउन अभियन्ताहरूले विरोध जुलुस धरनासँगै काठमाडौँसम्म पैदल यात्रा गरेका छन्। तर जथाभावी उत्खनन र अतिक्रमणले उजाड बन्दै गएको चुरेका कारण भूमिगत पानीको सतह घटेर मधेसको उर्वर भूमि बगर बन्दै गएको, उब्जनी घट्दै गएको र पिउने पानीको हाहाकार हुन थालेको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, बटेश्वर, धनुषा।
Shivam Cement.
ICC T20 विश्वकपमा भारतले पाकिस्तानलाई 61 रनले पराजित गरेको छ। कोलम्बोको आर प्रेमादासा रङ्गशालामा भएको खेलमा 176 रनको लक्ष्य पछाएको पाकिस्तान 114 रनमा अल आउट भएपछि भारत विजयी भएको हो। भारतले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 175 रन बनायो। ओपनर अभिषेक शर्मा शून्यमा आउट भए, तर ईशान किशनले तिलक वर्मासँग 86 रनको साझेदारी गरेका थिए। वर्मा 25 रनमा आउट भए भने कप्तान सूर्यकुमार यादवले 32 रनको योगदान गरे। किसानले 40 बलमा 77 रनको आक्रामक पारी खेल्दै इनिङलाई उकास्न ठूलो सहयोग गरेका थिए। उनले 10 चौका र 3 छक्का प्रहार गरे। शिवम दुबेले 27 रन जोडेका थिए। सैम अयुबले 3 विकेट आफ्नो नाममा गरे भने भारतलाई पाकिस्तानले सस्तैमा रोक्न सकेन। जवाफमा पाकिस्तानका शीर्ष क्रमका बलरले सम्हालिएर खेल्नै सकेनन्। साहिबजादा फरहान 0, सैम अयुब 6, सलमान आघा 4 र बाबर आजम 5 रनमा नै आउट भएका थिए। चौथो विकेट गुमाउँदा पाकिस्तानी टिम 34 रन बनाएको खराब अवस्थामा थियो। उस्मान खानले 44 रन बनाएर इनिङ उकास्न सहयोग गरे पनि यो पर्याप्त भएन। अन्तिममा शाहिन शाह अफ्रिदीले 19 रन जोडेका थिए। भारतका हार्दिक पाण्ड्या, जसप्रीत बुमराह, अक्षर पटेल र वरुण चक्रवर्तीले समान 2-2 विकेट लिएका थिए। यो जितसँगै भारतले 3 खेलबाट 6 अङ्क बनाएको छ भने पाकिस्तानको 4 अङ्क रहेको छ। दुवै एक एक खेल खेल्न बाँकी छ।